हेलो गाइजहरू, ल आज चाहिँ नघुमेको ठाउँमा आइपुगेँ। छिरिङ भाइले आज खै के हो तेलुर, के हो पार्कुल तेलुर भन्ने ठाउँमा ल्याएर चाहिँ ठिकै लाग्यो घुम्न चाहिँ। ताल रहेछ, तर तालमा देखाइदियो त पुरै जमेर यार, आइस भएको त यार,
चाहिँ मान्छे नचिन्ने गरी बनाउँछ त गाइज।
ए
ल हेर्नुहोस् त यहाँ रोमानियामा अहिले -9
पुरै जमेर सात पुरै जमिरहेछ मेरो यहाँ। यस्तो गर्नुपर्छ माइक, ल डर लाग्छ, हेर त ल
पुरा। हेर्नुहोस् गाइज यहाँ ताल जमेर, ल हेर्नुहोस् यहाँ सिसा बनेको छ।
ल ल हेर, ल हेर, ल हेर, यो त देखाइदियो।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ, ल यस्तो चिसो हुन्छ नि
अस्ति कोरियामा एकजनाले बनाएको थियो नि यस्तो नै होइन, ल अरे यी रोमानिया पनि ल अरे यस्तो छ,
कोरियामा। कोरियाको अपार सफलतापछि चाहिँ रोमानियामा पनि
ल देखाइदियो।
यस्तो चिसो छ कि पुरै पानी जमेर आइस बनेको छ।
ओ पुरै डेन्जर भएर चाहिँ यार, हेर त ल यहाँ हेर त ल हेर हट बाबा कस्तो चिसो यार, यहाँ हेर नि यहाँ
ल हेर्नुहोस् त, सिसा पानी त अहिले त यस्तो सिसा बनेको छ। ल हेर्नुहोस् त सिसा बनेको छ यस्तरी।
आइया बढ्यो यार, वेट पनि बढ्यो, गाह्रो छ, वेट बढ्यो, त्यहीमाथि अब दौडिनु सकिनँ पहिला जस्तो, मेगामिस पहिला जस्तो पनि छैन।
रोमानियाको खानपिन लाग्यो हो त।
हेर छिरिङ भाइ कम्पनी चेन्ज गर्ने भनेको, अब कम्पनी चेन्ज गर्ने रिलिज पनि नदिने, गाह्रो छ है साथीहरू।
हजुर गाह्रो छ।
रोमानिया आउनुहुन्छ तपाईँहरू, दुःख पाउनु होला, गाह्रो छ। 10 लाख भन्छ अरे, 10 लाख भन्छ।
अनि यो विषयमा चाहिँ तपाईँको भनाइ के छ त? जाओस् त।
मेरो अब विषय धेरै छ भन्नु चाहिँ, अब मेरो चाहिँ भन्ने चाहिँ कस्तो छ भने एकदम बुझेर सप्लाई कम्पनीमा होइन कि डाइरेक्ट कम्पनीमा आउनु होला सबैजना नेपालीहरू, जो जो जति चाहिँ आउनुहुन्छ होइन।
हो
किनभने दलेहरूले अहिले कस्तो गर्छ भने कम्पनीले दिने राम्रो रकम भएपछि तर दले बिचौलीहरूले चाहिँ फेरि 200-300 त्यसमा काटेर पैसा खाइदिन्छ। अनि यहाँ आउँछन् रोमानिया सेन्जेन भने चाहिँ मान्छेहरू यहाँ रोमानिया आउँछ, रोमानियाबाट फेरि अन्त जान पाउँछ भन्छन्, तर गाह्रो छ। कुनै कुनै कम्पनीले रिलिज पनि दिँदैन, अनि तपाईँको टिआरसी पनि बनाइदिँदैन। टिआरसी बनाउन पनि लगभग 6 महिना लगाइदिन्छ, कहिले 3 महिना भनिदिन्छ, कोही कोही ल अहिले त लगभग 1 महिना पनि बनाइदिँदैन। कति मान्छेले चाहिँ दुःख पनि पाइसक्यो छिटो, सपना निराश हुन्छ।
नि होला।
साथीहरू छैन होला, एउटा लट्ठी ल्याएर यसो चेक गर्न पर्यो।
अब पानी आजको घुमघाम कस्तो हो त दाइ?
ए पर्फेक्ट भयो। अब दाजुभाइ यस्तै त हो नि, अब सबैजना कोही रक्सी खाएर ढलिरहेको हुन्छ, कोही होइन अब महँगा महँगा रक्सी खान्छन्, अब चुरोट खान्छन्।
जे होस् त
हामी अब दाजुभाइ केही नखाने मान्छे, यस्तै घुम्यो रमायो, टिकटक बनायो, परेवा हेऱ्यो,
ओ my God, परेवा पनि यस्तो हुँदो रहेछ खाना दिएर। जे होस् यो जाडोमा कठेङ्ग्रिएर पनि घुम्नलाई रमाइलो गर्नलाई घुमिया छ होइन।
एउटा दुइटा टिकटक बनायो होइन।
टिकटक बनाइयो।
अब पछि फेरि आउनुपर्छ। अब गर्मी महिना त लामो दिन हुन्छ नि त यहाँ होइन। अब लामो दिन भएपछि चाहिँ अब ड्युटीबाट सट्टै सिद्धिएर अब दिन काट्न गाह्रो हुन्छ, लामो दिन भयो भने त अब गर्मीले सुत्न सकिन्न।
गर्मी महिना आएपछि
अब त्यो बेलामा चाहिँ आएर बनाउनुपर्छ, हुँदैन छिरी।
हुन्छ, एकदम ठिक छ। भनेपछि आजलाई हाम्रो घुमघाम यहीँ इन्डिङ गरौँ है।
यहाँ एन्डिङ गरेर अब जानुपर्छ, पकाउनु पर्छ, अलिअलि खानासाना पकाउनु पऱ्यो, खानु पऱ्यो, गाह्रो छ नि।
पकाउनु पर्छ, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ। ल त आजलाई गुड बाई। अब आजको दिन पनि सक्यो, छुट्टी पनि सक्यो होइन।
ल यो हाम्रो भिडियो मिनी भ्लग जे भने पनि हजुरहरूले हेरेर चाहिँ लाइक कमेन्ट, हाम्रो छिरिङ भाइको फेसबुक अनि टिकटक अनि मेरो पनि युट्युब छ, हजुरहरूले पनि सब्सक्राइब लाइक कमेन्ट सेयर हानिदिनु होला
दिनु पर्यो, त्यही कुरा हो होइन।
होइन त, मन परे।
ल ठिक छ, धन्यवाद।